राजावादी समूहको प्रदर्शनमा सहभागी नहुन सरकारले आम नागरिकलाई अपील गरेको छ। मंगलबार मन्त्री परिषद बैठकका निर्णय सुनाउँदै संचार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले राजावादी समूहको अराजक प्रदर्शनमा सहभागी नहुन सरकारले अपील गरेको बताए। त्यस्तै गत शुक्रबार तिनकुनेमा भएको प्रदर्शनका क्रममा घाइते भएकाहरूको उपचार सरकारले गर्ने निर्णय भएको उनले बताए। उनले भने, तिनकुने घटनाको सत्य तथ्य छानबिन गरी दोषी उप कारवाही गर्न र आगामी दिनमा यस किसिमको घटना हुन नदिने व्यवस्था मिलाउन गृह मन्त्रालयलाई निर्देशन दिएको छ। साथै यस किसिमको अराजक गतिविधिहरूमा संलग्न नहुन आम नागरिकहरूमा नेपाल सरकार हार्दिक अपील गर्दछ। घटनामा घाइते भएकाहरूको उपचारको व्यवस्था मिलाउन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई जिम्मेवारी दिने निर्णय मन्त्री गुरुङले जानकारी दिए। यसैबीच चिकित्सकहरूले तिनकुने घटनामा ज्यान गुमाएका पत्रकार सुरेश रजकको शव पोस्टमार्टम गर्नुअघि एक्सरे गर्नुपर्ने अडान लिएका छन्। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगंजका फरेन्सिक विभागका चिकित्सकले पहिला एक्सरे गर्नुपर्ने अडान लिएपछि पोस्टमार्टम नै रोकिएको छ। तिनकुनेमा प्रदर्शनकारीले आगो लगाएको घरभित्र जलेर ज्यान गुमाएका पत्रकार रजकको शव पोस्टमार्टमका लागि जिल्ला प्रहरी परिसर काठमाडौँले मंगलबार पत्र पठाएको थियो। तर चिकित्सकहरूको टोलीले रजकको मृत्यु गोली लागेर भएको हुन सक्ने भनी बाहिर हल्ला आएको कारण भोलि विवाद हुन सक्ने भन्दै पहिला एक्सरे गर्नुपर्ने अडान लिएका हुन्। फरेन्सिक विभागमा एक्सरे छैन। विभाग सम्बद्ध एक चिकित्सकले भने अर्को ठाउँबाट पोर्टेबल बोक्न मिल्ने एक्सरे ल्याउनुपर्छ। हामीले निर्देशकज्यूसँग भनेका छौं, सायद व्यवस्थापन हुँदै होला। यसअघि प्रहरीले भने गोली लागेको भनी चलाइएको हल्लाको खण्डन गरिसकेको छ। सोमबार एक विज्ञप्ति जारी गरी प्रहरीले उक्त हल्लालाई अनर्गल प्रचार भनेको थियो। प्रहरीले गोली लागेको कुरा हल्ला मात्रै रहेको भने पनि चिकित्सकले एक्सरेबाटै यकिन गर्नुपर्ने भनेका हुन्। रजकको शव त्रिवी शिक्षण अस्पतालमै छ। ती चिकित्सकका अनुसार गोली लागे नलागेको कुरा एक्सरेबाट मात्र थाहा हुन्छ। फरेन्सिक विभागमा एक्सरे मेसिनको व्यवस्था हुने बित्तिकै एक्सरे गरेर पोस्टमार्टमको प्रक्रिया अघि बढाइनेछ। 33 वर्षीय रजकको शरीर 70% भाग जलेको प्रहरीले प्रारम्भिक रूपमा बताएको छ। उनको कम्मरभन्दा माथिको भाग चिन्नै नसकिने अवस्थामा शव भेटिएको थियो। यता तिनकुनेमा मृत्यु भएका सबिन महर्जनको शव परीक्षण गरिएको छ। त्रिवी शिक्षण अस्पतालमा महर्जनको पोस्टमार्टम गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले बताएको छ। किर्तिपुर नगरपालिका 4 बस्ने महर्जनलाई एक गोली लागेको पुष्टि भएको छ। शिक्षण अस्पताल स्रोतका अनुसार उनको दायाँ हाततर्फबाट गएको गोली पछाडिबाट निस्केको पाइएको छ। यसबीच तिनकुनेमा भएको राजावादीको हिंसक प्रदर्शनमा प्रहरीले 58 राउन्ड गोली चलाएको पाइएको छ। काठमाडौँ प्रहरी परिसर काठमाडौँ स्रोतका अनुसार उग्र राजावादीको भिडलाई नियन्त्रणमा लिन 58 राउन्ड गोली र 746 राउन्ड ग्यास सेल प्रहार गरिएको थियो। त्यस्तै पिस्तोलबाट 2 राउन्ड प्रहार भएको प्रहरीले जनाएको छ। त्यस्तै ब्ल्याङ्क आवाज मात्र आउने गोली 192 राउन्ड प्रहार गरिएको थियो। भिड नियन्त्रणमा लिनका लागि 24 लाठी, सिल्ड 33, कार्टिज 239, हेलमेट खर्च भएको प्रहरीले जनाएको छ। घटनामा 55 जना नेपाल प्रहरी घाइते भएको र उनीहरू सबै डिस्चार्ज भइसकेको प्रहरी स्रोतको भनाइ छ। भिड नियन्त्रणमा लिने क्रममा 22 जना सशस्त्र प्रहरी घाइते भएको र यीमध्ये एकजना उपचारार्थ भएको, अन्य डिस्चार्ज भइसकेको बताइएको छ। प्रदर्शनमा 52 जना प्रदर्शनकारी घाइते भएको र यीमध्ये 17 जना अझै उपचाररत रहेको बताइएको छ। प्रदर्शनमा सहभागी 126 जनालाई नियन्त्रणमा लिएको थियो भने यीमध्ये 85 जना छुटिसकेका छन्। पक्राउ परेका 41 जनामाथि अदालतबाट म्याद लिएर अनुसन्धान जारी राखिएको प्रहरीले जनाएको छ। पछिल्लो समय प्रहरीले थप 24 जनालाई नियन्त्रणमा लिएको जनाएको छ। सोमबार यता पक्राउ परेकालाई मंगलबार म्याद थपका लागि अदालत लगिएको छ। यता प्रदर्शनकारीको नेतृत्व दुर्गा प्रसाई भने अझै फरार छन्। त्यस्तै यो प्रदर्शनमा राप्रपाका नेताहरू समेत संलग्न थिए। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणालाई हिंस्रक प्रदर्शनमा प्रत्यक्ष संलग्न भएको आरोप लगाइएको छ। उनीहरूलाई प्रहरीले पक्राउ गरेर अदालतबाट म्याद लिई अनुसन्धान गरिरहेको छ।